हेलो, नमस्ते सेवारो। यो दृश्य चाहिँ म अहिले तपाईँ यो हुलाक छेउको दृश्य हो। अहिले राति 8:30 बजिसकेको छ र अब यो तलतिर मिनी मेलामा चाहिँ आज विशेष ज्योती मगरको लाइभ सो छ भन्ने हल्ला छ र त्यहाँनिर अहिले ज्योती मगर पनि आइसक्नु भएको भन्ने खालको खबर पाएका छौँ र हामी पनि अब त्यो सोमा गएर इन्जोय गर्नेछौँ। यो जुन अब यो तपाईँलाई यो सो भएको ठाउँ चाहिँ यो मिनी मेला चाहिँ यो हुलाक, पहिले हुलाक थियो, हुलाकदेखि तलतिर यो टारबारीमा लागेको छ। यहाँनिर चाहिँ अब पिङदेखि लिएर विभिन्न मेलाको खेलहरू चाहिँ यहाँभित्र लागिरहेछ। अब त्यहाँ गएर यो लाइभ सो ज्योती मगर सो चाहिँ म तपाईँलाई देखाउनेछु। यो मेरो युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू के कस्ता भइरहेछन् तपाईँको अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दछु। हस्त, धन्यवाद।
तैपनि छोड्दै छोड्ने होइन केटाहरू, मैले पहिले भनेको छु। कति केटी मान्छे हो नि त, अलिअलि नखरा गर्छ नि त होइन। सो 18 माथि सोझी हो, रमाइलो भइरहेछ। बुढी छोडेर आएको हो कि भर्जिन हो र? त्यसो भए त अब आउट। मलाई त फुल एक्सपिरियन्स वाला चाहिन्छ। तपाईँहरू जब पाउन जाँदाखेरि नि तपाईँको क्वालिफिकेसन कति छ भन्छ, अनि तपाईँको एक्सपिरियन्स कति छ भन्छ होइन। सो 18 माथिको यत्तिकै पनि क्वालिफाइड हुन्छ नै, तर गर्लफ्रेन्ड भइसकेको, डिभोर्स भइसकेको हो भने चाहिँ एक्सपिरियन्सवाला पनि हुन्छ। त्यस्तो कोही भए मलाई सम्झना गर्नु भन्थ्यो। अब चाहिँ अर्को गीत है त, यो गीत सँगसँगै गाउनुपर्छ है। नाकको फुली कानैमा, यसै तिमीलाई उही मुलाको सिन्की, उही मुलाको चना, जालमा परेका पाउला, जालमा परेका पाउला। अब सँगसँगै देउसी भैलो पनि हो नि त। ए भन भन भाइ हो, हे राम्ररी भन, हे शर्मीले भन, हे I love you भन। मजा आउँछ। सो देउसीले नभन्ने I love you भन्ने है त। रेडी हो यसो? हे भन भन भाइ हो, हे राम्ररी भन, हे शर्मीलाई भन, हे I love you भन, हे I love you भन, I love you too. So हामी चाहिँ एकछिन म्युजिकमा तिमी यहीँ बस ल। हजुर मामा, आमा मामा के भयो? मामाको चार्ज हाल्छ नि त क्या हो? सो म्युजिकमा चाहिँ सबैजना देउसी भैलो खेल्ने है त। उही मलाई एकछिन गीत। हे, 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 हे। नाकको फुली कानैमा, कानैमा, यसै तिमीलाई कहाँ उही मुलाको सिन्की, उही मुलाको चना, जालमा परेका पाउला, जालमा परेका पाउला। हो कि होइन यो? सुरुदेखि बजाऊ।
अनि हाम्रो म्याजिक भएको नाम के अरे? मुकुन्दे, बिर्सिँदो रहेछु मैले है। यो चाहिँ मेरो एकदम प्यारो भाइहरू हो कि होइन, आकाश भाइ जो साउन्ड सिस्टममा छ, हाम्रो आवाजलाई तपाईँ सामु पुर्याइदिने काम गर्छ है। भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सानो मान्छे यसको त हाइटै पुगेन रे, अग्ली भयो भने कस्तो बाँस जस्तो रे, पातली भयो भने खान पाएको छैन कि क्या हो रे, मोटी भनेको भयो भने चाहिँ कस्तो भैँसी जस्तो हो रे, होइन? अनि मलाई तपाईँले भन्नुहुन्छ होला होइन कस्तो मोटाएको भनेर। खासमा चाहिँ म केटी मान्छेलाई इन्सपायर गर्नको लागि हो कि म फिट नभएको। आफ्नो बडीसँग जस्तो चाहिँ खुसी चाहिँ हुनुपर्छ ल, अनि आफूलाई आफै राम्रो लाग्नुपर्छ। अर्काको नजरले हेऱ्यो भने त चन्द्रमामा पनि दाग देख्छ केटी हो। त्यही माथि मुखमा, काखीमा, छातीमा, पेटमा, अनि काका काका, अनि हात खुट्टैभरि भुट्ला नै भुट्ला उम्रेको हुन्छ केटाहरूको। त्यसैले केटाहरूले लामो लाउने, केटीहरूले छोटो लाउने हो के? हो कि होइन? सो कुनै केटी मान्छेले स्कर्ट लाउँछ भने त्यसलाई सिट्ठी बजाउने होइन, सिट्ठी मार्ने होइन है। यसो हेर्ने, चिल्लो थाई हेर्ने, मुड बनाउने, चार्ज हुने, अनि घर गएर आफ्नै बुढी र आफ्नै गर्लफ्रेन्डलाई खुसी पार्ने है, आफ्नै गर्लफ्रेन्डहरूलाई चाहिँ ह्याप्पी राख्ने। ल, डाक्टर भोला रिजालले गर्न नसकेको काम हामी केटी मान्छेहरूको सेतो सुकुमल तिघ्राले गर्न सक्छ। त्यसैले जसले जेसुकै भन्नुहोस्, म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारी। ल ल छोटो छोटो सारी मेरो, हातमा सुनको बाला, कुरा काट्ने काटिरहन्छ मेरो आफ्नै चाला। हो कि होइन? म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो। मै राम्री भन्छन् गाउँले वरिपरिमा, मै सेक्सी भन्छन् गाउँले वरिपरिमा। म त नाच्ने हो, कम्मर भाँच्ने हो, म त नाच्ने हो, कम्मर भाँच्ने हो।
यो मन मेरो चुलबुल हुन्छ यासो आउँदाखेरि, आजै गरौँ डेटिङ सेटिङ के हुन्छ खै फेरि। I love you.